13वटा गाडीमा बसमा गइसक्यो, मोटरसाइकल त्यति नै।
गइसक्यो, 13वटा बस गइसक्यो। हजुर, मोटरसाइकलबाट त्यतिकै, स्कुटरबाट त्यतिकै। हर्क साम्पाङप्रति चाहिँ हर्क साम्पाङको कामलाई देखेर, उहाँको भिजनलाई देखेर जनता उहाँको साथमा छन्। विरोध गर्न कहाँबाट चाहिँ मेयरको चाहिँ एउटा चाहिँ खुट्टा तानौँ, उहाँलाई सफल एउटा सफल व्यक्तिलाई कहाँबाट बिगारौँ भन्ने उहाँहरूको मनसाय हो।
सफारी र स्कुटी चाहिँ दुर्घटना भएछ। अब ओहो, मान्छेलाई त के भएन होला नि है।
ऊ त ठिकै उसमा आएको नि त।
हल्का यो बाटो आफ्नो वेमा त आफ्नो लाइनमा त स्पिड त हुन्छ नि त, हुन्छै हुन्न ल भन्नु त ल। अनि त्यो स्पिड आएको देखिदेखि घुमाउने हो त।
ल दर्शक महानुभावहरू, अहिले धेरैजना श्रमदाताहरू गइसक्नु भएको छ र म चाहिँ आज जान पाउँदिनँ किनभने मेरो आँखाको इन्फेक्सन मतलब भएको हुनाले योभन्दा अगाडि अपरेसन पछाडि धुलोहरूमा नजानु भनेको छ, त्यही सुझाव छ, त्यही भएर। र यहाँ हाम्रो दाजु नमस्ते।
हजुर, उता जानु, भन्यो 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 उहाँलाई लानु जी हाम्रो लानु।
आज धेरैवटा गाडी गइसकेको छ र ती गाडीहरू गइसके पछाडि पनि निकैजना श्रमदाताहरू आज यहाँ अड्किराख्नु भएको छ। यहाँ हाम्रो दिनेश दाईले म्यानेज गर्दै हुन्छ। दाजु कतिवटा गाडी गयो आज?
अहिलेसम्म 13वटा गइसकेको छ, अब 3टा जस्तो आवश्यक परेको छ, त्यो हामीले मागेका छौँ।
हजुर,
त्यसलाई पुरा गरेर आज हामी श्रमदातालाई अलिक ढिलो भए पनि हामी पुऱ्याउने कोसिस छ र हामी पुऱ्याउँछौँ।
13वटा गाडीमा बसमा गइसक्यो, मोटरसाइकल त्यति नै।
गइसक्यो, 13वटा बस गइसक्यो। हजुर, मोटरसाइकलबाट त्यतिकै, स्कुटरबाट त्यतिकै, र मेयर साहबले 13 बस लगेर गइसक्यो।
ओहो, आज जुगपाखरी त्यहाँबाट धनसेर हुँदै
हजुर हजुर, जुटपाक्ने हजुर तल के अरे चावाचाको चाहिँ ब्याक साइड जो भिड छ त्यो भिडको पाएको, तर एप्रिलसम्म छ, हेर्दा भिड छ।
हजुर हामी यता चावाचातर्फ आउँछौँ।
हजुर, चावाचातर्फ आउँछौँ। आज हामीहरू खाना पनि चावाचामा हुन्छ होला, सायद म्यानेजको तरिकाले गरेका छौँ।
ए अँ
खाना खुवाउने टिमले गरे होला, त्यहाँ मिलाउँदैछन्।
हजुर
खाजामाथि जुटपाक्री चोकमा हुन्छ, मेयर साहबको फाइनल त्यहाँ हुन्छ। त्यो पछाडि पाइप तान्नु हामी उता जान्छौँ, त्यो गाडी चाहिँ आएर यता जाने उमा के अरे चावाचामा खाना बनाउने हो कि पानी नभएको अभावमा चावाचामा नभएको कारणले गर्दा उहीँ बनाएर फेरि यता ल्याउने यस्तो म्यानेज गरेका छन्।
हजुर हजुर हजुर।
त्यो त्यहीँ अब थाहा हुन्छ।
म चाहिँ अब जान पाउँदैन क्या दाइ, अब मेरो यो आँखाले गर्दा अलिक धुवाँ धुलोमा नहिँड्नु भनेको छ।
ए हजुर हजुर, उहाँहरूलाई धन्यवाद। हजुर हजुर, यहाँहरूलाई धन्यवाद।
अनि हजुर दिनेश दाइ, जस्तो अब यसरी श्रमदान भइरहेछ निरन्तर होइन, सहयोगहरू पनि जुटिरहेछ, सुम्निया पार्कमा कोकाको चलिरहेछ, अन्य पार्कहरूमा पनि निर्माण कार्य चलिरहेछ।
हजुर हजुर हजुर
हिजो मेयर साहबले एउटा पत्र पनि सार्वजनिक गर्नुभएको थियो, उहाँले आफ्नो अभिव्यक्ति पनि दिनुभयो फेसबुकमा होइन, यो फेरि अख्तियारमा उजुरी परेछ है।
हजुर हजुर हजुर। होइन, अब विरोधीहरू मित्रहरूलाई चाहिँ विरोध गर्न कहाँबाट चाहिँ मेयरको चाहिँ एउटा चाहिँ खुट्टा तानौँ, उहाँलाई सफल एउटा सफल व्यक्तिलाई कहाँबाट बिगारौँ भन्ने उहाँहरूको मनसाय हो। तर उहाँहरूले यो सोच्नुपर्छ कि हर्क साम्पाङप्रति चाहिँ हर्क साम्पाङको कामलाई देखेर, उहाँको भिजनलाई देखेर जनता उहाँको साथमा छन् र उहाँहरूले कसैले केही गर्दा पनि केही हुनेवाला छैन।
हजुर
त्यस्ता चाहिँ अब मुद्दाहरू धेरै गइसकेका छन्, नचाहिँदो नचाहिने कुराहरूमा धेरै मुद्दाहरू लाउँछन्। उहाँहरूले पनि एउटा चाहिँ कमसेकम हामी राम्रो काम गर्न केही सक्दैनौँ भने नराम्रो काम नगरौँ भन्ने मान्यता रहन्छ। तर त्यो कुराहरूलाई उहाँहरूले टेकेर पनि चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा पार्टीको एउटा चाहिँ पार्टी नै सिद्धिने भयो। स्वतन्त्र मेयर साम्पाङको चाहिँ अभियान र उहाँको भिजनमा हिँडेर जनताहरू एक भइसके। त्यस कारणले गर्दा उहाँको पार्टी नै पो सकिला कि जस्तो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हल्लाइराख्छन्। हल्लाइरहँदाखेरि उहाँहरूले केही कुरा सोच्नुपर्छ। पछि चाहिँ अहिले यत्रो चाहिँ धरानको चाहिँ खानेपानी जस्तो कुरामा उहाँहरूले चाहिँ विभिन्न कुराहरू लगाइरहनुहुन्छ। उहाँहरूलाई आफैलाई पनि शर्मिन्दा हुनुपर्ने, तर त्यो रहेनछ।
हजुर
पार्टीमा एउटा चाहिँ आबद्ध भएपछि त्यस्तो कुराहरूमा केही नरहँदो रहेछ। त्यस कारणले उहाँहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ विरोध राम्रो काममा सहयोग गर्नुभएको छैन, ठिकै छ, त्यो तपाईँहरूको विचार हो, तर विरोध पनि नगरिदिनु होला। उहाँहरूप्रति मेरो हार्दिक अनुरोध छ, किनकि यो धरानमा भइरहेको विकास तपाईँ हामी सबैको लागि हो, हाम्रो शाखा सन्तानको लागि हो। भोलि यो पानी होस् या यहाँको विकास भनेको चाहिँ मेयर हर्क साम्पाङको लागि मात्रै होइन, उहाँको लागि मात्रै गरेको होइन र उहाँका केही समर्थकहरूको लागि मात्रै होइन। यहाँ यत्रो पानी आइरहेछ, विभिन्न देशको विभिन्न ठाउँबाट हामीलाई सहयोग मिलिरहेको छ, सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद छ।
र हामी धरानेले चाहिँ हामीले पानी पिउने, हाम्रो छोरा नातिले पिउने, हामी मरेर गएपछि हाम्रो शाखा सन्तानले पिउने पानीमा एउटा पाइप सहयोग गर्नुहोला भन्ने मैले जहिले पनि अनुरोध गरेको छु। र यहाँ सम्पूर्ण हाम्रा श्रमदाताहरूले जो हामीले दैनिक श्रम दिनुहुन्छ उहाँहरूले पनि आफ्नो बच्चा आफ्नो नानीहरूको चाहिँ पेट काटेर एउटा पाइप सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हृदयबाट हाम्रो मेयर साहबको तर्फबाट एकमुष्ट धन्यवाद भन्न चाहन्छौँ। यसै गरी तपाईँहरूको सहयोग साथ सपोर्टले गर्दाखेरि चाहिँ हामी सफल भएको छौँ। विरोधी साथीहरूले चाहिँ सहयोग गर्नु सक्नुहुन्न, मौन भएर बसिदिनु होला मेरो अनुरोध छ। हामीले गरेको काम हाम्रो लागि मात्रै होइन, हाम्रो शाखा सन्तानको लागि हो। यहाँ हामी जाति हेऱ्यौँ न, यहाँ हामी पार्टी हेऱ्यौँ न, यहाँ हामीले धर्म हेऱ्यौँ न। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँहरू विश्वस्त भएर चाहिँ एउटा पाइप सहयोग गरिकन हाम्रो कोका टूको प्रोजेक्ट छिट्टै पुरा गरौँ भन्ने यहाँहरूप्रति मेरो अनुरोध छ।
जस्तो दाइ हजुर, जस्तो अब अख्तियारमा उजुरी परे पनि तपाईँहरू कुनै हताश अथवा विचलित हुनुहुन्न, के छ, के ला अख्तियारमा उजुरी परेछ, के हो कसो हो भन्ने?
हजुरहरूले हजुर हजुर होइन त्यस्तो होइन, हाम्रो चाहिँ मुली चाहिँ मेयर साहब नै चाहिँ हल्लिनु भएको छैन भने हामी कहाँ हल्लिनु कुरै भएन र हामी हल्लिँदैनौँ।
हजुर। अँ अँ अँ
त्यस्तो चाहिँ उजुरीहरू हाल्दै गर्नु होला, तपाईँहरूले गर्दै गर्नु होला। भोलि चाहिँ तपाईँहरूलाई पछिताप नहोस् के पछि चाहिँ यो कोका वानमा चाहिँ दिनु भएन, पाइपको लागि सहयोग गर्नु भएन होला, कोका टूमा दिनु होला।
अँ अँ
त्यसमा तपाईँले त्यो दिन सक्नु भएन भने तपाईँलाई पछि पश्चाताप हुनेछ। त्यो चाहिँ पछि चाहिँ कोकाको लागि पाइपको लागि चाहिँ हामी पानी पाइप किन्न पैसा चाहियो, हामीले सहयोग गर्नुहोस् हामी भन्ने छैनौँ। त्यस कारणले गर्दाखेरि हामी जति नै तपाईँहरूले हल्लाउनुहोस्, तपाईँहरूले जति उजुरी गर्नुहोस् र पनि हामी हल्लिनेवाला छैनौँ। र हामी निरन्तर राम्रो काम भएको छ, राम्रो कुराको लागि हामी निरन्तर हाम्रो साथ सपोर्ट रहनेछ। जबसम्म हामीले यो चाहिँ विकास हुन्छ, विकासको लागि भोलि मेयर हर्क साम्पाङको केही कार्यकाल केही साल मात्रै रहेको छ, भोलि अरू कोही आउनु होला, उहाँले पनि राम्रो काम यसरी धरानको लागि भिजन लिएर आउनुभयो भने हाम्रो साथ सपोर्ट सदा रहनेछ। यहाँहरूप्रति म भन्न चाहन्छु।
यो किन हुन त अघि तपाईँले अलिकति प्रसङ्ग राख्नुभयो होइन, तर किन उजुरी दिन्छन् होला?
हजुर
किनभने तपाईँहरूले त हरेक अभियानको पारदर्शी ढङ्गले कोबाट कति आयो कति खर्च भयो भनेर सार्वजनिक गरि नै राख्नु भएको छ र हिसाब किताब अप टु डेट पनि छ होइन त तपाईँहरूको बिलहरूदेखि लिएर भाउचरदेखि लिएर?
हजुर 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 होइन होइन, हामीले त्यो एकदम अपडेटेड राखेका छौँ र उहाँहरूले उजुरी दिनुभन्दा पहिला हामी कहाँ आएर मेयर साहबको नभइकन हामी कहाँमा आएर तपाईँहरूको हिसाब किताब हेरौँ न के कसो छ भनेर भन्दा भन्नु सक्नुहुन्छ।
अँ अँ अँ
यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ हामीले बिलिङ कसरी गर्दैछौँ, बिल कसरी गरेको छ, झन् आएको पैसा कसरी राखेका छौँ र जाँदाखेरि बिल कसरी काटेका छौँ भन्ने कुरोहरू तपाईँले आएर हेर्दा हुन्छ। तपाईँले विरोध नगर्नु होला। हामीले पारदर्शी अहिलेसम्म मेयर हर्क साम्पाङको अभियान चलेको चाहिँ 3 वर्ष हुन लाग्यो, हर्क साम्पाङले 1 रुपियाँ छुवाएको छैन। उहाँहरूले हामीलाई भनेपछि यहाँ हामी जो उहाँको पछि हामी एउटा श्रमदाताको रूपमा काम गऱ्यौँ, हामीलाई दैनिक भन्नुहुन्छ, तपाईँहरूले मिडिया मार्फतै सुनिसक्नु भएको छ। मेरो नाम मेरो चाहिँ कामलाई चाहिँ तल नपार्नु कहिले पनि भनिरहँदाखेरि तपाईँहरूलाई चित्त बुझ्दैन, स्वाभाविक रूपमा तपाईँहरूलाई चित्त बुझ्दैन भने स्वाभाविक रूपमा हजुरहरू आएर चाहिँ एक प्रकारको चाहिँ यहाँ आएर सोधिदिनु होला, बुझिदिनु होला, त्यहाँदेखि मात्रै मुद्दा हालिदिनु पनि होला भन्न म चाहन्छु।
अँ अँ
नबुझिकन हत्या गर्नु यति गर, तपाईँहरू सानो कुरा मासु खाएको कुराहरूमा तपाईँहरू चाहिँ एउटा निकाल्नुहुन्छ खबर, त्यो गलत छ। तपाईँहरूले सुनिसक्नु भएको छ, हाम्रो श्रमदाता र सहयोगी आधारले नै भनिरहनु भएको छ, यो चाहिँ सुँगुर किनेरै खानु, यो चाहिँ मासु नै खानु यति केजी भनेर दिनुहुन्छ। त मासु किन्यो भनेर खानु भनेको ठाउँमा हामीले गुन्द्रुक खुवाएको छैनौँ। उहाँहरूको इच्छा अनुसार सो अनुसार उहाँहरूले भनेअनुसार हामीले गरेका छौँ। त्यसमा तपाईँहरू विवादित नहुनु होला, तपाईँहरू शङ्का न उपशङ्का नगर्नु होला। त्यस कारणले गर्दा तपाईँहरू आउनु होला, हिसाब किताब हेरिदिनु होला, तपाईँहरूले हेर्ने अधिकार छ, तपाईँहरू हेर्न सक्नुहुन्छ भन्न म चाहन्छु।
हस्, धन्यवाद दिनेश दाई।
हस्, धन्यवाद। हस् हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो दिनेश वान्तवा, अहिले कोका पार्ट 2 को चाहिँ कोअर्डिनेटर हुनुहुन्छ अथवा चाहिँ लिडर, उहाँकै नेतृत्वमा अभियान चलिरहेको छ दर्शक महानुभावहरू। ल अब त्यहाँ हामी कुराकानी गर्दैछौँ दिनेश दाईसँग। यहाँ चाहिँ सफारी र स्कुटी चाहिँ दुर्घटना भएछ। अब ओहो, मान्छेलाई त के भएन होला नि है? ए स्कुटी त यो उचाल्यो भर्खर हामीले पनि सघायौँ।
हेरेर घुमाउनु पर्छ नि त, गाडी आउँछ नि त। तपाईँ अनि स्पिड आएको देखि घुमाउने कि रोक्ने हो त्यो चाहिँ भन्नु त ल।
रोकी रोकी नै घुमाइरहेको थियो। अब भन्ने अचानकै हुने हो होइन, ठिकै छ भइहाल्यो।
दाइ भन्नु त। कस्तो गर्छ भनेको यो गाडी आएको देखि रोकिदिने। हामी दुईजना चाहिँ हामी उताबाट आइरहेको थियो कि अब हल्का यो बाटो आफ्नो वेमा त आफ्नो लाइनमा त स्पिड त हुन्छ नि त, हुँदै हुन्न ल भन्नु त ल। अनि त्यो स्पिड आएको देखि घुमाउने हो त भन्नु न त्यो चाहिँ। तपाईँ त आफ्नो यहाँबाट काट्नु मिल्दै मिल्दैन नि कुनै हिसाबमा पनि, यो भनेको मेन हाइवे हो।
उहाँले चाहिँ यताबाट घुमाउनु भएको
आफ्नो रुट
ऊ त ठिकै उसमा आएको नि त।
ल स्कुटीको हालत यस्तो बनाइदिएछ। ओहो, यो सफारी चाहिँ यहाँबाट टर्न यता युटर्न लिँदै रहेछ, यताबाट धनकुटे रोडतर्फबाट पूर्वबाट पश्चिमतर्फ स्कुटी जाँदै गर्दाखेरि अब त्यही भएर ठोकिएको रहेछ, दुर्घटना भयो। सफारी पनि अब स्टार्ट हुँदैन किनभने यो पनि अलिकति क्षति पुगेको छ। स्कुटीमा धेरै क्षति छ, अलिकति स्कुटी चालकको ओठहरू पनि अलिकति चोट लागेको देखिन्छ।
मिल्ने होइन त।
स्कुटीमा निकै धेरै क्षति छ दर्शक महानुभावहरू। को 20 प 4663 नम्बरको स्कुटी होन्डा र को 1 ह 4169 नम्बरको यो चाहिँ सफारी रहेको छ। र उहाँहरू अब आपसमै मिल्ने कुरा गर्दै हुनुहुन्छ। अब स्कुटी बनाइदिने होला अथवा के कसो गर्ने हो उहाँहरू बिचको समझदारी। तर स्कुटीलाई निकै धेरै क्षति छ र खर्च उहाँको निकै नै हुनेछ। ल दर्शक महानुभावहरू, अन्तत बस आइपुग्यो र श्रमदाताहरूको अन्तिम टोली बसमा जाँदै हुनुहुन्छ। चन्द्र दाई, ल यो आज सबैजनाले नेपालको राष्ट्रिय झन्डा पनि काँधमा राख्नु भएको छ।
मैले पनि एउटा पाएर अहिले बोकिरहेको छु।
हजुर हुन्छ, ल उहाँहरू जाँदै हुनुहुन्छ। ल राष्ट्रिय झन्डा पनि काँधमा बोकेर जाँदै हुनुहुन्छ श्रमदाताहरू। मामा, यो राष्ट्रिय झन्डा चाहिँ कताबाट स्पोन्सर हो कि कसैले दिएको हो?
यो स्पोन्सर युकेबाट हाम्रो महासुर राई दाजुले, गुरुजीले।
हजुर।
र तपाईँ कोका खोलामा पानी तान्नु जाँदाखेरि राष्ट्रको धुन, हर्क साम्पाङको धुन, राष्ट्रिय झन्डा लाएर एकचोटि मौन धारण गरेर काम सुरु गर्नुहोस् भनेर चाहिँ झन्डाहरू 100वटा झन्डा पठाएको थियो।
ए 100वटा।
100वटा झन्डा।
ओहो, त्यही त आज थुप्रोजनाले चाहिँ झन्डा बोकेर गइराख्नु भएको छ। जस्तो यहाँ यो मोटरसाइकलमा पनि उहाँ पनि श्रमदातै हुनुहुँदो रहेछ क्यारे, उहाँले पनि लाएर गइराख्नु भएको छ होइन।
हजुर हजुर भएको छ।
ए युकेबाट पठाइदिनु भएको
पठाएको। अब यो माया ऊ पनि लग्यो,
साउन्ड बक्स पनि, ल साउन्ड बक्स पनि। ओहो हजुर
केटाहरू दर छ। अनि यो चाहिँ तपाईँको राष्ट्रको झन्डा चाहिँ कोकामा बोकेर हिँड्नु होला भनेर उहाँ गुरुजीले मलाई भन्नुभएको थियो।
हजुर।
ल हुन्छ भनेर अनि उहाँले पठाएर चाहिँ 100वटा झन्डा